हेलो साथीहरू, welcome back to my new vlog। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने साथ म सन्चै छु भन्दै आजको न्यू भिडियो न्यू भ्लगको साथमा फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरू साथमा होइन।
म चाहिँ अब पसल चाहिँ पुग्ने बेला भएको छ है। उकालो बाटो चाहिँ वल्ला बल्ल काट्यो।
यता चाहिँ मेरो दिदी हुनुहुन्छ होइन। आज चाहिँ मेरो दिदीको birthday, happy birthday to you दिदी होइन।
अब चाहिँ बाटो
सबैजनालाई ह्याप्पी बर्थडे भनिदिनु होला होइन। अनि अहिले चाहिँ 5 बजी लागिसकेको छ होइन साथीहरू।
मेरो आज बर्थडे हो साथीहरू, मलाई विस गर्नुहुने अनि नगर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद।
अनि यसो पसलतिर हिँड्दै दिदीसँग के के सामानहरू ल्याउनु पर्ला भनेर, आज चाहिँ दिदीको बर्थडे हो नि त। सो गाइस, त्यसैले हामी हिँडेको पसल होइन।
अनि विस नगर्नुहुने साथीहरूलाई पनि विस गरिदिनु भन्न चाहन्छु है।
अनि हिजोको भ्लग पक्कै पनि आज मैले अपलोड गरिसकेको छु, तपाईँहरूले साथ दिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु होइन।
अनि म चाहिँ
हिजो पनि मैले भ्लग बनाएको थिएँ, भ्लग मेरो आइसकेको छ साथीहरू।
बाटोमा छु कि उकालो ओह्रालो होइन, एकदम भिड जङ्गल हो।
अघि मैले 3 बजीतिर अपलोड गरिसकेको छु मेरो भ्लग होइन। अनि आजको भ्लग चाहिँ म फेरि भोलि या पर्सि, भोलि त अपलोड गर्दिनँ किनकि आज मैले 7मा स्टार्ट गरेको छु नि त।
साथीहरू बल्ल।
सो भोलि पनि भ्लग बनाउँछु अनि पर्सि चाहिँ म अपलोड गर्ने नै छु साथीहरू। हेर्न सक्नुहुन्छ अहिले चाहिँ 7 बजिसकेको छ, हेर्नु नि रातो बादल ऊ माथि आकाशमा देखिरहेको छ होइन। यहाँ वडा कार्यालय, यहाँ यस्ता साथीहरू, यहाँनिर चाहिँ रोड छ। यतापट्टि मेरो दिदी हुनुहुन्छ होइन। अनि उतादेखिपट्टि चाहिँ जङ्गलदेखि उता चाहिँ मेरो घर पर्छ साथीहरू। अनि यहाँदेखि तलतिर स्कुल जाने रोड, यहाँदेखि यता चाहिँ पसल जाने रोड छ साथीहरू। ऊ त्यहाँ तल छ मेरो स्कुल, हेर्न सक्नुहुन्छ। ऊ त्यहाँनिर मेरो स्कुल छ साथीहरू। अनि चाहिँ पसल हेर्नु यताबाट हौ दिदी, माथिबाट, यता माथिबाट।
उहाँको स्कुलहरू पनि देख्यो क्या हामी
अनि हामी चाहिँ हिँडेको साथीहरू होइन। सो गाइस, अब एकछिनमा भेटौँ होइन। यो भ्लग चाहिँ आज म किनकि 7मा स्टार्ट गरेको छु नि त, सो अब भोलि पनि बनाउँछु, त्यसपछि भोलि बनाएर बेलुका यसो एडिट गर्छु, त्यसपछि पर्सितिर अपलोड गर्छु साथीहरू। पक्कै पनि भ्लगको प्रतीक्षामा बस्नु होला, म हाल्ने नै छु होइन। छोटो छोटो भ्लगहरू बनाएर हाल्छु। अहिले त अब क्लास छैन नि त, त्यही भएर भ्लग बनाएर हाल्छु डेली साथीहरू। त्यसपछि क्लास सुरु भएपछि म भ्लग हाल्न सक्दिनँ साथीहरू, किनकि मलाई टाइम लाग्छ एडिट गर्न, यस्तो टाइम हुँदैन मसँग, पढ्नुपर्छ, त्यही भएर। गाइस, अब म चाहिँ पसल पुग्न लागिसकेँ होइन। कस्तो यो ऊ आएको हो, पछाडिको त्यो सेतो त्यो घामको आइरहेको छ, घाम त छैन तर के टल्किरहेको हौ साथीहरू, कस्तो सेतो अनुहार यस्तो माथिबाट सेतो आइरहेको छ क्या, के भएको। म चाहिँ अब पसल पुगिसकेँ होइन। त्यहाँदेखि उतापट्टि छ मेरो पसल चाहिँ। आमामा कति ढिलो आएको, छिटो आउनु। मेरो दिदीलाई यस्तो आइरहेको छ हौ साथी, यस्तो सेतो टल्किरहेको, के भएको। अनि उयो के को रुख भनिन्छ नि साथी यसलाई, सुक्खा, यसमा दाना फल्छ कि खानुहुन्छ। अनि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अमला रास फलिरहेछ है, यति धेरै अमलाहरू फलिरहेछ, देख्नुहुन्छ साथीहरू। अनि ए यहाँ नि अमला छ, हेर्न सक्नुहुन्छ तपाईँहरू होइन गाइस। अनि यहाँनिर पसल छ, हेर्न सक्नुहुन्छ। पसल आइसकेको छु म। अम्बा हेर्न सक्नुहुन्छ साथीहरू, टल्केर केही नै देखिरहेको छैन है, देखिन चाहिँ लास्टै पाकिरहेको छ कि अम्बा। अनि म चाहिँ पसल आइसकेको छु साथीहरू। टडाङ बुलेर नै आएछ, कसको बुलेर आयो आउन चाहिँ होइन, बुलेर आएछ साथीहरू। मेरो स्कुल यहाँदेखि देखाउँछु ल तपाईँहरूलाई। स्कुल उहाँ तलको चाहिँ कम्प्युटर ल्याब होइन। अनि उयो माथिको दुइटा भयो भने चाहिँ हाम्रो यताको अफिस, उताको पहिलो चाहिँ हाम्रो क्लास, अनि अरू चाहिँ साइन्स क्लासहरू हेर्न सक्नु। मेरो गाउँ यस्तो छ साथीहरू। यहाँनिर चाहिँ हस्पिटल बन्दैछ साथीहरू, देख्न सक्नुहुन्छ होइन। सानो बनाएर देखाउँछु ल तपाईँहरूलाई। यस्तो छ मेरो गाउँहरू साथीहरू, हेर्न सक्नुहुन्छ। ल त साथीहरू, म चाहिँ अब आइसकेको छ होइन। अनि यहाँनिर चाहिँ एउटा दिदी मोबाइल चलाएर बसिरहनु भएको छ, के गर्नु यस्तो छ होइन। म चाहिँ पसल आइपुगेको छु। अब उयो तल छ पसल चाहिँ होइन। म चाहिँ आइसकेको छु। भाउजू हुनुहुन्न? ए म चाहिँ पसल आइसकेको छु साथीहरू होइन। अब के के सामानहरू किन्छु त्यसपछि। गाइस, अब चाहिँ म यहाँ हजुर तल चल्छ हिँड्नु न। यहाँनिर चाहिँ मेरो हस्पिटल छ होइन। यहाँ तल चाहिँ न्यु भर्खर बन्दैछ। अनि यहाँनिर तल चाहिँ सानो मेडिकल छ क्या, त्यहाँनिर चाहिँ दिदीको काम छ अरे, त्यही भएर झर्नु पऱ्यो साथीहरू। के गर्नु साथीहरू, भ्लग त बनाउन मन लागेको थियो, मोबाइल अफ भयो, अब चार्ज 5% छ, भ्लग बनाउन पाउँदिनँ, अब अफ भइहाल्छ, 5% भएपछि त मेरो चार्ज टिक्दैन। त्यही भएर अब 2-3 दिन भयो साथीहरू, अब कस्तो लाइनै आएको छैन क्या मजाले, खालि बिहानभरि जान्छ अनि बेलुकाखेरि भएपछि आउँछ, अनि फेरि अब दिउँसो गोर्खा जानुपर्छ, मोबाइल चार्जमा छोडिराख्ने काम पनि हुँदैन होइन साथीहरू।
रिस उठ्छ भने 2-3 दिन भइसक्यो लाइन पनि अब मजाले आएको छैन, खालि घरि हाफ लाइन आउँछ, घरि आउँदै आउँदैन, घरि बेलुका आउँछ, के भएको छ। त्यही भएर मोबाइल मजाले चार्ज लाउन पाएको छैन कि साथीहरू। त्यही भएर मेरो मोबाइल चार्ज सक्यो साथीहरू, त्यही भएर म भ्लग बनाउन पाउँदिनँ, मोबाइल अफ हुन्छ होला। अब एकैचोटि अब म यहाँ मेडिकलमा पुग्छु, त्यसपछि घर जान्छु, अनि त्यसपछि घरमा के के कामहरू गरेर अलिअलि पढ्छु, अनि मोबाइल चार्ज लाउँछु होइन साथीहरू। त्यसपछि अब एकैचोटि भोलि भेटौँ भन्छु साथीहरू। भ्लग बनाउन त मन थियो अझै, तर के गर्नु, मोबाइलमा चार्ज नै सकियो। दिदी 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 नि हराउनु भयो कहाँनिर, यहाँ मेडिकलमा काम छ भन्नुभएको थियो र आइदिएको साथीहरू। कहाँ जानुभयो, मोबाइलमा चार्ज सक्यो। मेरो 20%सम्म चाहिँ अलिक मजाले टिक्छ होइन, त्यसपछि त सलल घट्छ कि टिक्दै टिक्दैन। अनि हेर्नु न यहाँ क्या दामी हो, साँझ पऱ्यो नि त है, साँझमा तर कस्तो सेतो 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 आइरहेको छ पछाडिबाट मेरो ऊ चाहिँ साइडबाट चाहिँ, त्यही भएर अलिक राम्रो देखेको छैन साथीहरू होइन। ओके साथीहरू, अब भोलि भेटौँ है त। चार्ज सकियो, के गर्नु त, फेरि भोलि भेट्नुपर्छ। ओके बाई बाई अहिलेको लागि चाहिँ।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन साथीहरू, आज बिहानै 5:30 बजीतिर होइन झसङ्ग बिउजेर यसो बाहिर उठेर हेरेको त क्या दामी के, वाह कस्तो दामी बादलहरू हेर्नु न, यस्तो मजाले बसिरहेको थियो कि होइन। अनि त्यो जुरुक्क उठेँ, त्यसपछि बिहानै भ्लग स्टार्ट गरेको है साथीहरू। यस्तो मौसम देख्दा वाउ मन नै कस्तो ऊ के भन्छ, माइन्ड नै फ्रेस हुँदो रहेछ कि साथीहरू, यस्तो मौसम देख्दा वाउ।
गुड मर्निङ साथीहरू, म चाहिँ बिहानै उठेँ होइन, यो चाहिँ त्यो भ्लग स्टार्ट गरेको थिएँ। अनि यो चाहिँ मेरो मोबाइल अफ भएर मैले बिचमै स्टप गरेको थिएँ नि त। अनि अहिले चाहिँ ट्याक्क कति बजेछ भने अहिले ठ्याक्कै 5:38 बजेछ होइन साथीहरू। अनि कस्तो राम्रो कि बिहानै उठेर हेर्छु होइन, यहाँनिर हेर्न सक्नुहुन्छ होइन, कस्तो राम्रो कि यहाँनिर अहिले घाम पनि निस्किन्छ होला। अनि त्यसपछि म त्यो पनि बनाउँछु होइन साथीहरू। हेर्न सक्नुहुन्छ होइन, कस्तो राम्रो क्या, बिहान त्यस्तो राम्रो देखेँ होइन। अनि ट्याक्क त्यो देख्ने बित्तिकै उठ्नु मन लागिहाल्यो क्या, त्यो भएर बिहानै उठिहालेको होइन साथीहरू। अस्ति पनि कस्तो राम्रो भएको थियो क्या यस्तै। अनि आज अब त्यहाँनिर घाम निस्किन्छ होला एकछिनमा, त्यसपछि म त्यसपछि पनि बनाउँछु साथीहरू। अनि आज चाहिँ बिहान 6 बजे उठ्नु भन्छ होइन, आज चाहिँ छिट्टै उठेँ, यसले गर्दाखेरि मलाई छिट्टो उठाएको साथीहरू। अनि अब चाहिँ म उठिसकेँ होइन साथीहरू। ए रुघा लाग्नु चाहिँ अलिक कम भएको छ अहिले। अनि अब लाइन चाहिँ आइरहेको छ, हेर्न सक्नुहुन्छ है। सधैँ त लाइन गएको गयो। म चाहिँ बिहानै चार्ज लाउँछु साथीहरू मोबाइल, त्यसपछि गर्छु। अहिले भेटौँ है त साथीहरू। गाइस, म चाहिँ अब के अरे गोठमा गाईलाई घाँस हाल्न अनि बाछा लाउनको लागि आएँ होइन। यहाँनिर त हेर्नु न यस्तो भयो, यहाँ सबै फाटिएर गयो यतातिर पनि। बिहान त क्या दामी थियो नि, सबै फाटिएर गइसक्यो साथीहरू। अब म गोठमा आएको छु, हेर्नु न, बाछा लाउनु दुध दिनु, अलिअलि दुध दिन्छ नि त, त्यही भएर बाछा लाउनको लागि म गोठमा आएको साथीहरू। अब म घाँस काट्न जान्छु होला, सायदै घाँस काट्न जान्छु होला साथीहरू अब घर गएपछि। अनि त्यसपछि भेट्नुपर्छ है त। अहिले छोटो क्लिप बनाइदिइहालेँ। दुध खाँदैछ मेरो बाछोले। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ दुध दुहेर अब घर हिँडिसकेँ होइन। अनि छ्या कस्तो फाटिएको सबै त्यस्तो भयो। कस्तो राम्रो घाम निस्केपछि झन् कस्तो राम्रो हुन्छ होला सोचेको त। अनि देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ अब घर हिँडिसकेँ गाईको गोठबाट। अब घर हिँडिसकेँ होइन, अब घर जान्छु। त्यसपछि घर गएर मोबाइल चार्ज लगाइदिन्छु। त्यसपछि घरमा जुठभाँडाहरू गर्छु, अलिअलि होला जुठभाँडाहरू गर्छु। त्यसपछि अनि आगोहरू बाल्छु। त्यसपछि मम्मीहरू उठ्नु भएको छैन होला सायद। अनि त्यसपछि दिदी र म चाहिँ एकजना घाँस एकजना दाउरा जान्छौँ साथीहरू।
ल त साथीहरू, म फोन चार्ज लगाइदिन्छु अनि त्यसपछि भरे भेट्नुपर्छ। हेलो गाइस, म चाहिँ बिहान उठेँ, त्यसपछि एउटा सानो भ्लग बनाएँ होइन। त्यसपछि बिहान 5 बजी उठेर भ्लग बनाएँ छोटो। त्यसपछि मोबाइल लानु भनेको मोबाइलमा चार्जै थिएन कि साथीहरू, त्यही भएर जङ्गल जाँदा मोबाइल लगिनँ होइन। लाइन आएको थियो, दिउँसो जान्छ नि त लाइन, अहिले चाहिँ लाइन आइरहेको छ आज चाहिँ। अनि हिजो जस्तो जाने हो कि बा भनेर अनि दिउँसो बाख्रा ल के अरे ए ल त्यो खाँदैन मलाई लानु। त्यसपछि अनि बिहान चाहिँ मोबाइल लगिनँ होइन साथीहरू। त्यसपछि दाउरा काट्न गएँ, त्यसपछि आएँ, त्यसपछि खाना पनि खाएको छैन। अनि हेर्न सक्नुहुन्छ यहाँ सुन्तला खान लागेँ। सुन्तला चाहिँ पाकेको छैन, कस्तो अमिलो रहेछ, तर खान मन लागेर केरा खान मन लागेर खाएको होइन साथीहरू। कस्तो पाक्न चाहिँ पाएछ अलि माथि माथि, त्यो घामले भेटेर पहेँलो पहेँलो भएको छ। अनि तल चाहिँ पाकेको रहेन रहेछ क्या, यस्तै पनि खान मन लागेर टिपेर खाएको साथीहरू, कस्तो अमिलो रहेछ हो। अनि कार्तिक मङ्सिरतिर पाक्छ होला मजाले, कार्तिकमा चाहिँ अलिअलि पाक्छ, मङ्सिरमा चाहिँ मजाले पाक्छ। त्यही भएर सुन्तला खाएको होइन, कस्तो खानु मन लागेर सुन्तला खान्छु, त्यसपछि खाना खान्छु, त्यसपछि बाख्रा गोठला जान्छु। अनि बिहान चाहिँ कस्तो राम्रो भएको थियो है, के अरे बादल लागेर बादल टक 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 बसेर कस्तो राम्रो भएको थियो। अहिले त घाम चर्केर आमामामा टाउको फुट्ने भएको छ हौ साथीहरू यता त। अनि अस्तिको मेरो भ्लग कसले हेर्नुभयो, अब यो भ्लग म भोलि अपलोड गर्छु होइन साथीहरू। हिजो साँझखेरि मैले स्टार्ट गरेको भ्लग, अनि आज अब थोरै थोरै बनाउँछु, त्यसपछि भोलि चाहिँ अपलोड गर्छु साथीहरू। मेरो भ्लगलाई हेरेर माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। भ्लग त बनाउन आउँदैन, त्यही पनि हल्का ट्राई गरिरहेको है। बनाउन रहर लाग्छ नि त, रहर लागेपछि त गर्नै पऱ्यो नि त साथीहरू होइन। अनि यहाँ हेलो गाइस,
आज मेरो दिदीको भ्लगमा स्वागत छ। लाइक, कमेन्ट गरिदिनु होला।
मेरो दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला भन।
मेरो दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला,
माया गरिदिनु होला होइन। अरू के भन्न चाहनुहुन्छ मेरो भ्लगमा तपाईँहरूले? यति नै। ओके साथीहरू, अब चाहिँ अहिले दिउँसोको कति बजेछ हौ? दिउँसोको 11:30 भएछ होइन साथीहरू। अब चाहिँ म गोठला जान्छु। मेरो यहाँ नानीहरू छन्, केटाकेटीहरू छन्। यता चाहिँ मेरो दिदीहरू यी टिकटक बनाउनमा व्यस्त हुनुहुन्छ, हेर्नु न है। के गर्नु, एउटा डरममाथि मोबाइल छ, बट्टामाथि एउटाको टिकटक छ। दिउँसो भ्लग बनाएर ए दिउँसो टिकटक बनाएर बस्छन् साथीहरू, के गर्ने, यस्तै छ मेरो दिदीहरूको हालत, हेर्न सक्नुहुन्छ होइन। अनि सो गाइस, म चाहिँ अब दिउँसो गोठला जान्छु होइन। खाना पनि खाएको छैन, 11:30 भइसक्यो। अहिले भर्खर सुन्तला खाएँ, एउटा केरा खाएँ। अब साथीहरू, अब चाहिँ म खाना खान्छु, त्यसपछि दिउँसो 1 बजे 2 बजीतिर गोठला जानु पर्ला होइन। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, बाबाको फोटो हेर्न सक्नुहुन्छ, मेरो बाबाको फोटो होइन। सो गाइस, अब चाहिँ म मोबाइल चार्ज लाउँछु। आज चाहिँ हेर्न सक्नुहुन्छ मेरो लाइन पनि आएको छ, यहाँ हेर्न सक्नुहुन्छ लाइन पनि आएको छ होइन। त्यही भएर अब म लाइन चार्ज लाउँछु साथीहरू। आज गुड आफ्टरनुन। म चाहिँ अब बाख्रा खोलेर ल्याइसकेँ होइन। अनि यता हिजो दरकारी ठाउँतिर बाख्रा पनि ल्याएको के भन्नु चाहिँ होइन, घाँस चाहिँ छ अलिअलि। अलिअलि भन्नु बाख्रा चर्ने घाँस त टन्नै नै छ नि, हेर्नु न यो भित्रभित्र मसिनो मसिनो घाँस त टन्नै छ। तर बाख्रा कता हालेको? तल झार न बाख्रा। ल, अनि त्यसपछि बाख्रा चाहिँ हामी यो चाहिँ रोडमुनि हो, जङ्गल हेर्नु है। अनि यो चाहिँ जङ्गल रोडमुनि यो बाटो, अनि उयो माथितिर चाहिँ रोड छ। अनि बाख्रा आज चाहिँ रोडमुनि हालेको क्या, त्यतिर चराउने भनेर। अनि हजुर ल, त्यही भएर रोडमा नै हालेको बाख्रा चाहिँ। अनि यति कुद्छ नि बाख्रा, सलल हाल्ने बित्तिकै सलल नै कुद्छ नि बाख्रा त, एउटै नै चर्दैन। अनि अहिले चाहिँ दिउँसो ठ्याक्क 2 बजेछ, अनि ठ्याक्क 2 बजी खोलेको एकछिन सुतेको है। कस्तो खाना खाएँ, त्यसपछि अघि भ्लग थोरै सुन्तला अनि के अरे केरा खाएँ, त्यसपछि अनि फेरि एकछिनपछि खाना खाएर अनि सुतेको साथीहरू। कस्तो मजाले झपक्क निद आएछ कि। अनि फेरि उठ्ने बित्तिकै गोठला हिँडेको। अब चाहिँ बाख्राहरू चराउँछु, दुईतिर आएको एकछिन केटाकेटीहरू पनि आउँछन् कि गोरु बाख्रा लिएर, त्यसपछि चराउनुपर्छ होइन। बाख्रा त चर्छ र एउटै नै चर्दैन नि। यहाँ हेर्नु यस्तो घाँसहरू छ है, यत्रो घाँसहरू छ, चर्नु खानु त छैन, बाख्राको कामै कुद्ने। अनि जब साँझ पर्छ त्यसपछि मात्रै मजाले चर्ने भनेको गाइस होइन। अनि त्यसपछि यस्तो यस्तै हो है। अनि के भन्नु, कस्तो दागै दाग मेरो यहाँनिर कि होइन, के भएन भने चाहिँ कस्तो दाग जस्तो देखिरहेछ क्या। अनि हेर्न सक्नुहुन्छ त्यो बाख्राहरू चरिरहेको छ होइन। सो गाइस अब तिहार पनि आयो होइन, त्यसपछि अब ल ल हेर्नु न म के भन्न खोजिरहेको हुन्छु, यो बाख्राहरूलाई दिँदै दिँदैन कि। ल ल बाउले यो बाटोमा झऱ्यो भने फेरि लास्टै भिड छ, बाटोमा यस्तो लाउँदाखेरि पनि घाँस यत्रो छ भने चर्दैन। के भन्नु अब यो बाख्राहरूलाई मैले, बाउले। अनि यसपालि त कति धेरै मान्छेहरू मरिसक्यो नि साथीहरू है, चाडबाडको बेलामा क्या कस्तो नरमाइलो लाग्छ नि। अब आफ्नै नमरे पनि होइन, गाउँहरूकै मरे पनि होइन, आफ्नै आफैलाई परे जस्तो लाग्छ क्या होइन। कस्तो दस दस चाडबाड आउने बेला मर्दाखेरि कस्तो नमिठो होला नि है आफ्नो घरको मान्छेहरूलाई होइन। अब कसैको छोरा मरेको छ, कसैको छोरी मरेको छ, कसैको आमा मरेको छ, कसैको बाउ मरेको छ होइन, यस्तो नमिठो हुन्छ नि होइन साथीहरू। अनि हिजो भर्खर, हिजो अस्तिको दिन भर्खरै मेरो साथी सोनिकाको चाहिँ के अरे ठुलो मम्मी मर्नु भएछ होइन। अनि उहाँको छोराहरू हिजो अस्तिको दिन मरेर 3 दिन राखेर हिजो उसको छोराहरू, उहाँको छोराहरू उता कोरियाबाट आउनुभयो होइन। अनि त्यसपछि अनि हिजो राख्नुभएछ क्या होइन। यस्तो अब हेर्नु न तिहार दसैँ त मनाउनु भयो, अब तिहार हेर्नु न मनाउनु यस्तो नमिठो भएन होइन। अनि अस्ति नै पनि मैले भनेको थिएँ कि थिइनँ भ्लगमा, भनेको थिइनँ होला। अस्ति नै पनि एउटा भाइ भर्खरै माथि मऱ्यो होइन। अनि फेरि अस्ति भर्खर पनि एउटा भाइ नै, सानो भाइ नै मऱ्यो। कति धेरै मान्छेहरू मरिरहनु भएको क्या यसपालि त, नपत्याउने नपत्याउने मान्छेहरू मरिरहनु भएको छ होइन। अब होइन पोहोर मनाउनु भएको थियो सायद तिहार, अनि त्यसपछि यसपालि अब तिहार मनाउनु मन पाउनु भएन होइन। दसैँ त मनाउनु भयो, पोहोर पनि मनाउनु भयो, यसपालि दसैँ मनाउनु पाउनु भयो, तर तिहार मनाउनु भएन, भ्याउनु भएन होइन। अनि कति भाइहरूले त अब दसैँ नै मनाउनु पाएनन् क्या, दसैँको मुख्यमा मऱ्यो होइन। कस्तो नमिठो होला कि बाबुआमालाई, भगवान्, म त सोच्न पनि सक्दिनँ त्यस्तो त। अनि कति मान्छे मरिरह्यो भने मलाई पनि डर लाग्छ यार, कि त काल भनेको होइन, अब त यति बेला मर्छस् भनेर आउँदैन बाउले, यति बेला मर्छस् भनेर आउँदैन, पछाडि आएको हुन्छ, कति बेला के हुन्छ थाहा हुँदैन साथीहरू। के गर्नु हौ, अब आफूलाई जति बाँच्न लेखेको छ त्यति त बाँच्ने, त्यति त बाँच्नुपर्ने। अब आफू बाँच्छु भनेर बल गरेर हुँदैन साथीहरू, आफ्नो लेखान्तरमा कति लेखेर आएको हुन्छ अब त्यति बाँच्नुपर्छ, के गर्नु सबै बाहिर। अब त्यही भएर जति बाँचिन्छ होइन, अब हाँसेर रमाएर खाएरै हिँड्नुपर्छ कि जति लोभ गरेर त्यो साथीहरूसँग मनमुटाव गरेर के नै पाइन्छ र, दुनियाँसँग मनमुटाव गरेर बरु जति बाँचिन्छ खुल्ला मनले हिँड्ने हो, खुल्ला मनले हाँस्ने खेल्ने डुल्ने खाने हो होइन। त्यही भन्छु क्या म त। मलाई त त्यो दुनियाँसँग झगडा गरेर बस्न पनि मन लाग्दैन। दुई दिन बाँच्ने हो आखिरी झगडा गरेर दुनियाँसँग मनमुटाव गरेर के पाइन्छ जस्तो लाग्छ क्या है। सो गाइज ल ल यही भन्छु म चाहिँ होइन, दुई दिनको जिन्दगीमा मरिलानु के छ र भने जस्तै दुई दिनको जिन्दगीमा मरेर लानु के छ र, त्यही भएर हिँड्न डुल्न रमाउन खान छोड्नु हुँदैन साथीहरू, म चाहिँ त्यस्तो भन्छु होइन। ल ल सबैसँग मिलेर हाँसेर खेलेर हिँड्नुपर्छ, मिलेर हिँड्नुपर्छ, झगडा गर्नु हुँदैन, नबोली नबोली बसेर के नै पाइन्छ र होइन। तर अब आफूलाई नराम्रो गर्नेहरू त धेरै हुन्छन्, तर गर्नेहरू धेरै हुन्छन् भन्दैमा आफूले पनि नराम्रो गर्दै हिँड्नु भएन होइन साथीहरू। अब के भन्छु र म त,
त्यही हो। म चाहिँ अब घर आइसकेँ होइन। अब चाहिँ म भ्लग यहीँ इन्ड गर्छु होइन साथीहरू। अहिले चाहिँ ठ्याक्कै 5 बजी हेर्न सक्नुहुनेछ। म चाहिँ घर आइसकेँ अनि यहाँ बाख्रा दिदीले थुनिसक्नुभयो। अब म चाहिँ घर आइसकेँ साथीहरू होइन। त्यसपछि अब नयाँ भिडियो नयाँ भ्लगको साथमा भेट्छु भन्दै अहिलेको लागि बाई बाई।